मिठो र स्वादिष्ट चिकन रोस्ट। हेलो नमस्ते, म हुँ विष्णु। विष्णुको भान्सामा आज चिकन रोस्ट बन्दैछ। चिकन रोस्ट बनाउनको लागि सर्वप्रथम त 1 केजी मैले चिकन लिएको छु। चिकन रोस्ट बनाउनको लागि मैले सर्वप्रथम 2 चम्मच मैदा राखेको छु। त्यसपछि मैले कर्नफ्लावर पनि 2 चम्मच त्यसैमा राखेको छु। त्यसपछि एउटा कागतीको रस पनि मैले त्यसैमा राखेको छु। स्वाद अनुसारको नुन पनि मैले त्यसैमा राखेको छु। 1 चम्मच जिरा धनियाँको पाउडर पनि मैले त्यसैमा राखेको छु र आधा चम्मच बेसार पनि मैले त्यसैमा राखेको छु। चिकन रोस्ट बनाउनको लागि एकदम अनिवार्य चाहिने भनेको अन्डा हो। मैले दुईटा अन्डा पनि त्यसैमा राखेको छु। यसरी सम्पूर्ण सामग्रीहरूलाई मैले मोलिरहेको छु। थोरै कलर पनि राखेको छु, फुड कलर पनि एड गरेको छु। यसरी अब थोरै पानी राखेर मैले सम्पूर्ण मिश्रणहरूलाई मोलिरहेको छु र लसुन र अदुवाको पेस्ट पनि मैले 1 चम्मच राखेको छु। यसमा खुर्सानी पाउडर पनि मैले राखेको छु। ब्याटर यतिको गाढा बनाउनु पर्छ, पातलो बनायो भने मासु राम्ररी मोलिँदैन, त्यही भएर यसलाई गाढा ब्याटर बनाएर अनि मासु राम्ररी मोल्नु पर्छ। सम्पूर्ण मासुमा मसला मिल्ने गरेर मोल्नु पर्छ। मैले सम्पूर्ण मासुमा मजाले मसलाहरू मोलिरहेको छु। यसरी सम्पूर्ण सामग्रीहरू मोलिसकेपछि मैले 2 घण्टाको लागि यो रेस्टको लागि छोडिरहेको छु। यो 2 घण्टापछि मैले फेरि यसलाई यसरी पल्टाइदिएको छु र मोलिरहेको छु। यसरी मोल्यो भने सम्पूर्ण मिश्रणहरू चिकनमा लाग्छ, राम्ररी लाग्छ र अब रोस्ट गर्न योग्य हुन्छ। मैले एउटा भाँडामा तेल तताएको छु र त्यसमा रोस्ट गर्नको लागि, डिप रोस्ट गर्नको लागि मैले चिकनहरू राखेको छु। रोस्ट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, रोस्ट गर्दा चिकन राख्ने बित्तिकै चलाउनु हुँदैन, एकछिन यसलाई पाक्न दिनुपर्छ र सतहबाट यो आफै छुट्छ र माथि आउन थाल्छ अनि यसलाई फर्काइदिनु पर्छ। मैले चिकन रोस्ट गराउनको लागि सम्पूर्ण चिकनहरूलाई फर्काइदिएको छु। यसरी फर्काइदियो भने यो टुक्रा टुक्रा पर्दैन र सिङ्गो हुन्छ। बिस्तारै सावधानपूर्वक यसलाई फर्काउनु पर्छ। मैले बिस्तारै सम्पूर्ण चिकनहरू फर्काइरहेको छु, मासुको पिसहरू फर्काइदिएको छु। यसरी फर्काएपछि एकछिन पाक्न दिने र यो गोल्डन कलरको भएपछि रोस्ट तयार भयो। मैले एउटा भाँडामा रोस्टहरू सम्पूर्ण निकालिरहेको छु। हेर्नुहोस् है, विष्णुको भान्सामा यस्तो राम्रो होटेलको जस्तै रोस्ट रेडी भएको छ। घरमै पाइने सम्पूर्ण सामग्रीहरूले मिठो र स्वादिष्ट हेल्दी चिकन रोस्ट बनाउन घरमा पनि सकिन्छ भनेर मैले यो देखाइरहेको छु। अब बनाउने हजुरहरूको पालो। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त, अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते, बाई बाई। र कुनै रेसिपी चाहिएमा कमेन्ट गर्नुहोला, लाइक कमेन्ट गरेर छोडिदिनुहोला, म त्यो रेसिपीको भिडियो फेरि पोस्ट गर्नेछु। हस्त, धन्यवाद। गोलभेडाको अचार र केचपसँग स्वादिष्ट चिकन रोस्ट।